स्थानीय तहको बजेट खर्च गर्ने अख्तियारी र कार्यविधिबारे उल्लेख गर्नुहोस्। नेपालको सङ्घीय संरचनामा स्थानीय तहलाई शासकीय एकाइका रूपमा स्वीकार गरिएको छ। आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रका विषयमा कानुन बनाई कर लगाउने र उठाउने, वार्षिक बजेट निर्माण गर्ने, बजेट खर्च गर्ने, खर्चको लेखाङ्कन र प्रतिवेदन गर्ने, आन्तरिक नियन्त्रण कायम राख्ने तथा आफूले खर्च गरेको रकमको अन्तिम लेखा परीक्षण गराई आफ्ना करदाताप्रति जवाफदेही बन्नुपर्ने व्यवस्था संविधान र अन्य प्रचलित कानुनमा रहेको छ। स्थानीय सरकारले असार 10 गतेभित्र आफ्नो आय र व्ययसहितको वार्षिक बजेट सभामा पेश गरी असार मसान्तभित्र पारित गर्नुपर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा रहेको छ। यस ऐनअनुसार स्थानीय सरकारको बजेट खर्च गर्ने अख्तियारी एवं कार्यविधि सम्बन्धी व्यवस्था निम्नअनुसार रहेको छ। बजेट पारित भएको 7 दिनभित्र प्रमुख वा अध्यक्षबाट प्रमुख प्रशासकीय अधिकृतलाई बजेट खर्च गर्ने अख्तियारी प्रदान हुन्छ। अख्तियारी प्राप्त गरेको 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतबाट महाशाखा वा शाखा प्रमुख वा वडा सचिवलाई कार्यक्रम र बजेटसहित खर्च गर्ने अख्तियारी प्रदान हुन्छ। यस्तो अख्तियारी प्राप्त भए पश्चात प्रचलित कानुन बमोजिम बजेटको परिधिभित्र रही खर्च गर्नुपर्छ। सञ्चित कोष खाताको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुखबाट तथा खर्च खाताको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत र निजले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको लेखाको कर्मचारीले गर्छन्। कतिपय गाउँपालिका वा नगरपालिका वडा तहमा अधिकृत स्तरको कर्मचारी नहुँदा व्यवहारमा वडा सचिवलाई अख्तियारी दिने खर्च गर्ने अभ्यास गरेको पाइँदैन। खर्च लेख्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, लेखा परीक्षण गर्ने, बेरुजु फर्चुएट गर्ने काममा अख्तियार प्राप्त अधिकारी उत्तरदायी हुनुपर्छ। आय व्ययको लेखा प्रणाली तथा राजस्व र खर्च गर्न खर्च शीर्षकको वर्गीकरण नेपाल सरकारले निर्धारण गरे अनुसार प्रयोग गर्नुपर्दछ। खर्चको लेखा राख्दा महालेखा परीक्षकबाट स्वीकृत ढाँचाको प्रयोग गर्नुपर्छ। कार्यपालिकाले खर्च गर्दा सभाले स्वीकृत गरेको सीमा र शीर्षक बाहिर गएर खर्च गर्न मिल्दैन। सभाबाट स्वीकृत बजेटको खर्च गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्य कायम गर्न प्रमुख प्रशासकीय अधिकृतले आवश्यक व्यवस्था मिलाउनुपर्छ। स्थानीय सरकारले गरेको खर्चको आन्तरिक लेखा परीक्षण आफ्नै आन्तरिक लेखा परीक्षण गर्ने शाखा वा एकाइबाट र अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गराउनुपर्छ। संविधानमा जिल्ला सभालाई समेत स्थानीय तह अन्तर्गत समावेश गरे पनि जिल्ला सभाको आफ्नै सञ्चित कोष नहुने हुँदा सञ्चित कोष सञ्चालन सम्बन्धी काम गाउँपालिका र नगरपालिकाले मात्र गर्न सक्छन्। तसर्थ माथि उल्लेखित प्रावधानहरू पनि यिनै निकायका लागि मात्र आकर्षित हुन्छन्।